हामीले गिरफ्तारी पनि स्वीकार्य हामी सबै स्वीकारेर आएको मान्छे, त्यसो भएकोले हामीले मागेको निश्चित ठाउँ हामीलाई दिनु होला।
दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ यहाँ नो केबल कार पक्षधरहरू चाहिँ यहाँ दृश्यमा देख्न सक्नुहुनेछ। डाँडा काँडा र यो जुन ढुङ्गाहरूमा चाहिँ उहाँहरू बसिराख्नु भएको छ भने यहाँ तल उहाँहरूले अगाडि बढ्ने अझै पनि कोसिस गरिराख्नु भएको छ र अगाडि बढ्ने चाहिँ उहाँहरूले आग्रह गरिराख्नु भएको छ भने यहाँ सशस्त्र प्रहरी बलहरूले चाहिँ यहाँनिर चाहिँ छेकिरहेको छ, जुन अगाडि बढ्नका लागि उहाँहरूलाई दिइरहेको छैन र यहाँ चाहिँ माहौल चाहिँ बढिरहेको छ। यहाँ
हामीलाई जान दिँदै हुनुहुन्छ, तसर्थ ढुङ्गामुढा नगरिकन अनुरोध गर्दछौँ। एपिएफका साथीहरू, हामीले बारम्बार यहाँको जग्गा उपलब्ध गराइदिनु हुन भनेर हामीले अनुरोध गरिरहँदा पनि तपाईँहरूले अबेर गरिरहनु भएको हामीले महसुस गरेका छौँ। एपिएफका साथीहरू, हामीले हाम्रो कार्यक्रम विसर्जन गर्नको लागि यो जग्गा पर्याप्त नभएको हामीले महसुस गरेका छौँ। एपिएफका साथीहरूले त्यो ढुङ्गासम्म हामीलाई जग्गा उपलब्ध गराइदिनु भने हामी आभारी हुनेछौँ। एपिएफका साथीहरू र हाम्रा साथीहरू, तपाईँलाई ढुङ्गामुढा नगरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु।
केटाहरू
प्लिज एपिएफका साथीहरू, यो केबल कार निर्माणमा काम गरिरहेको कामदार साथीहरूले काम रोकिदिनु होला। तपाईँहरूले पनि हाम्रो काम रोकिनको निम्ति अनुरोध गरिदिनु होला। प्रशासनले हामीलाई मात्रै होइन, एउटा दलाल व्यवसायीलाई मात्रै होइन, जसले यहाँको प्रकृति मास्दैछ, यहाँको धार्मिक मास्दैछ, यहाँको प्राकृतिक स्थल मास्दैछ। यदि काम गर्ने मान्छेहरू रोकिएन र हामी त्यहाँसम्म पुग्न पाएनौँ भने हामी सबै दुःख पाउनेछौँ। 3 बजिसकेको छ, हामीले पनि कार्यक्रम लम्ब्याउनुपर्छ। हामी त 3-4 दिन, हप्ता दिन, महिना दिन बस्ने गरी आएका छौँ। तपाईँहरूलाई पनि रातभर दुःख हुनेछ। कृपया त्यसो भएकोले समन्वय गरिदिनु होला।
ब्याट्री नै सक्यो त्यो बन्द गरौँ न, हो एकछिन बन्द गरौँ न।
साथीहरू, तपाईँहरू कृपया अलिकति पर्खिन सरिदिनु होला। हामी ढुङ्गा गर्दैनौँ, अलिकति पर्खिन, थोरै पर्खिन। यहाँ हाम्रो कोर सभा हुनेछ, स्वीकारिदिनुपर्छ। ढुङ्गा बुढा नगर्नु होला है, पछाडिबाट हामीलाई लाग्छ नि अगाडिको लागि। ढुङ्गा ल्याउनु, कसैले ढुङ्गा बुढा नगर्नु, किनभने प्रहरी साथीहरू पनि हाम्रै साथीहरू हुन्। त्यसले गर्दाखेरि हामी दाजुभाइ
हाम्रै दाजुभाइहरू ढुङ्गा नहान त,
भनेको ढुङ्गा चाहिँ नहान्नु होला है तपाईँहरू, पक्कै हामी अगाडि छौँ, हामीलाई लाग्छ अघि पनि त्यस्तो गरेको। त्यसले गर्दा हामीलाई अलिकति पर्खिन हाम्रो दाजुभाइ नै हो हामी सबै है। त्यसले गर्दा तपाईँहरूले लडाइँ मात्रै भनेको सरकार विशेष त किनभने एकाधिकार जसले केबल कार निर्माण गर्दैछ, जनधिकार सबैको हामी अलिकति पर्खिन, किनभने तपाईँहरू हाम्रो दाजुभाइ हुनुहुन्छ, तपाईँहरू बिचको होइन, अलिकति पर्खिन, थोरै पर्खिन सक्नुहुन्छ। हामी ढुङ्गा बुढा गर्ने छैनौँ, तपाईँले तपाईँको स्वीकार हुनुहुन्छ। आजको यस कार्यक्रममा चाहिँ सम्पूर्ण उपस्थित भइदिनु भएको
छोडिदिनु न अनि यहाँसम्म
हामी सहयोग गर्छौँ र हामीले केही छिन पछाडि हाम्रो कोर सभा गर्दछौँ। र हाम्रो ढुङ्गा नहान्नु, ढुङ्गा नहान्नु, ढुङ्गा नहान्नु, ढुङ्गा काम गर्नु, ढुङ्गा नहान्नु, ढुङ्गा प्रहार नगर्नु, ढुङ्गा नचलाउनु, ढुङ्गा नचलाउनु। हामीलाई पर्खिन समय दिनु होला, पर्खिनसम्म अलिकति सहजीकरण गरिदिनु होला। पर्खिनसम्म एपिएफका हाम्रा साथीभाइहरू हामीलाई कोर सभा गर्नको लागि तपाईँले सहजीकरण गर्नुहोला। ढुङ्गा प्रहार नगर्नु होला।